ताराप्रसाद फुल्लेल नेपाली सेयर बजारका पुराना लगानीकर्ता तथा सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष। अर्घाखाँची जिल्लाको मर्याङमा जन्मिएका फुल्लेल विगत 1.5 दशकदेखि दोस्रो बजारमा सक्रिय रूपमा लाग्दै आएका छन्। सेयर बजारमा सक्रिय फुल्लेल समाजसेवामा पनि उत्तिकै सक्रिय छन्। उनी हाल बीपी स्मृति अस्पताल वसुन्धराको डाइरेक्टर छन्। उनले आफ्नो स्कुल जीवन अर्घाखाँचीबाटै पुरा गरे भने उच्च शिक्षा काठमाडौँबाट पुरा गरे। उनलाई सेयर बजारका नियामकले समेत लगानीकर्ताको विषय नीतिमा समावेश गर्दा राय लिने गरेको पाइन्छ। उनी बजारका अनुभवी लगानीकर्ता फुल्लेलका कुरा सुन्न हामीले उनलाई आज हाम्रो कार्यालयमै बोलाएका छौँ। स्वागत छ तारा सर।
धन्यवाद दिपेशजी।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु, तपाईँलाई ठिक छ?
ठिक छ।
हजुर।
व्यस्त हुनुहुन्छ होला?
आजभोलि अलिअलि व्यस्त छु, किनभने अब हामी सेयर बजारमा लगानी गर्ने लगानीकर्ता र त्यसमा पनि अलिकति अगुवाई गर्ने गरेर हिँड्ने भएको कारणले गर्दाखेरि यसो हामीहरू डेलिगेसन यताउतिमा व्यस्त अलिअलि भएको हो र यो हुनु पनि पर्छ, यो त्यस्तै खालको अवस्था छ। हजुर।
बजार त तनाव कस्तो अवस्था, देशको अवस्था, देशका प्रमुख निकायका भवनहरू ध्वस्त हुनु, अन्तरिम सरकार गठन हुनु, 10 दिनपछि सेयर बजार खोल्नु, खुल्ने बित्तिकै पहिलो 2 मिनटमै सर्किट लाग्नु, नेगेटिभ सर्किट लाग्नु, त्यसपछि खुलेको पनि एकै मिनटमा सर्किट लाग्नु, फेरि पनि केही मिनटमै सर्किट लागेर दिनभर बजार बन्द हुनु, 6% को गिरावट लगानीकर्ताले देख्न पुगे नयाँ सरकार, अन्तरिम सरकार गठन हुने बित्तिकै। यो त छँदैछ। यो परिस्थिति आउनुमा अब के हुन्छ, स्थायित्वका कुराहरू विभिन्न यावत चाडपर्व आउँदै गरेको बेला र पछि बेच्न नभ्याइने हो कि भन्ने केही साना लगानीकर्ताहरूको पनि जस्तो देखियो, कारोबार रकम पनि थोरै छ, तर बजार नेगेटिभ सर्किट लागेर बन्द भयो। यो परिस्थितिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो परिस्थिति आउनुमा कारण के हो? यो क्षणिक हो कि दीर्घकालीन हो? विस्तृतमा एकैचोटि धेरैवटा प्रश्न गरेँ।
ओके, धन्यवाद प्रश्नको लागि दिपेशजी। पक्कै पनि अहिले पछिल्लो केही दिनमा जेनजी भाइ बहिनीहरूले आयोजना गरेर गरिएको आन्दोलनको कार्यक्रम अलिकति अस्वाभाविक रूपमा, अलिकति वितण्डाको रूपमा अगाडि बढ्यो। हालाकि अब भनिन्छ जेनजी भाइ बहिनीहरूको उद्देश्य त्यो थिएन होला, किनभने उहाँले सरकारले गरेका नराम्रा कामहरूको विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा र जेनजी पुस्ताहरूलाई पनि सामेल गराएर चाहिँ सत्ता साझेदारीमा अगाडि बढाउनुपर्छ भन्ने लायक जस्ता कुराहरूले उहाँहरूले आन्दोलन गर्नुभयो। यो स्वाभाविक थियो र उहाँहरूको आन्दोलनको सकारात्मक कुराहरूको लागि हामी पनि समर्थकै हो। तर यद्यपि भयो के भन्नुहुन्छ भने देशमा धेरै अगाडि नजाउँ, बहुदलीय व्यवस्था आइसकेपछि दलहरू खुल्ला रूपमा राजनीतिमा आए र पटक पटक कहिले एउटा दल, कहिले अर्को दल, कहिले अर्को दल, फरक फरक नामका दलहरूले सत्तारोहण गरे, बहुमत ल्याए, तर के भने त्यो बहुमतलाई लत्याए र जन अपेक्षा अनुसार काम नगर्न सकेको कारणले गर्दाखेरि वितृष्णा व्याप्त थियो, बेरोजगारी थियो, भाइ बहिनीहरू विदेशी हुनुपर्ने बाध्यता थियो, देशमा केही सम्भावना नदेखिएर चाहिँ अलिकति आफूलाई चाहिँ निराशामा परिणत गर्ने वातावरण थियो। त्यसको फलस्वरूप आन्दोलनमा केही घुसपैठ पनि भयो भनिन्छ, तर के हो भने धेरै नराम्रा घटनाहरू घटे। जसरी घटाइयो त्यो घटना नघट्नुपर्ने थियो, किनभने सामान्य आन्दोलनको दबावमा पनि सरकारले केही न केही सोध्न बाध्य हुन्थ्यो होला। तर कुरा के हो भने सार्वजनिक संस्थानहरू जलाइए, ऐतिहासिक दस्तावेजहरू जलाइए, यो कुरा चाहिँ साह्रै नराम्रो दुःखद घटना घट्यो। त्यसै कारणले गर्दाखेरि छिटो, तपाईँको सबैभन्दा छिटो आन्दोलनको कारणले परिवर्तन भएको भनेको अहिलेको यो आन्दोलन हो। किनकि हामीले त हिजो 28 सालका कुरा सुन्यौँ, 46 सालका कुरामा आफू पनि समावेश भइयो, त्यो पछाडि 62-63को आन्दोलन पनि गरियो। अब देशमा परिवर्तनका लागि भएका आन्दोलनहरू महत्त्वपूर्ण आन्दोलनहरू यिनीहरू नै हो। 17 सालको हामीले जान्न पाइएन होइन, पछिका आन्दोलन। तर यो त्योभन्दा त्यसले समयले त्यो आन्दोलनहरूले केही समय लिएको थियो, तर यो आन्दोलनले समय लिन परेन, छिटै नै आमूल परिवर्तनको ढोका खुल्यो र अहिले जेनजी भाइ बहिनीहरूको आवाज सुनिन थालिएको छ र फलस्वरूप अन्तरिम सरकार गठन भएको छ। र अहिले गठित जुन नव सरकार छ, अहिले नवगठित सरकार छ, यसमा विशेष गरी हामी सेयर बजारसँग सम्बन्धित कुरा गरिरहेछौँ, अर्थतन्त्रसँग सम्बन्धित कुराहरू गरिरहेछौँ र यसमा नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालज्यू आउनुभएको छ र उहाँले बजारलाई चाहिँ सेयर बजारलाई लगायत तपाईँको अर्थतन्त्र, समग्र अर्थतन्त्रलाई पनि एउटा ट्र्याकमा ल्याउँछु भनेर चाहिँ उहाँले रात दिन खटेर कामहरू गरिरहनु भएको छ। आशा गरौँ आगामी दिनहरू सहज हुनेछन्, सरल हुनेछन्, आशावादी हुनेछन्।
बजारलाई चाहिँ किन प्रत्यक्ष प्रभाव पार्यो? खास चाहिँ भनिन्थ्यो पहिले बजार खुल्नुभन्दा अगाडि व्यापक रूपमा हल्ला फिजाइएको थियो, कोरोनामा पनि हामी उठ्यौँ, भूकम्पमा पनि हामी उठ्यौँ, यसमा पनि हामी उठ्न सक्छौँ भनेर लगानीकर्ताहरूले बताइरहेका थिए। अन्य सेक्टर चलायमान छैन, सेयर बजार चलायमान हुन्छ भन्दै गर्दा निरन्तर नेगेटिभ सर्किट लाउनु त एउटा दुर्भाग्यपूर्ण हो भनेर पनि विश्लेषण गर्ने मान्छे भेटिए क्या तारा सर।
यसमा म एउटा कुरा जोडौँ हजुरलाई। त्यसै कारणले के छ भने हामीले 72 सालको भूकम्पबाट पनि केही पाठ सिकेका थियौँ र हामीले त्यसपछि कोभिडले पनि केही पाठ सिकाएको थियो हामीलाई। कोभिडको बेलामा त हामी लामो समय बजार बन्द गर्नुपर्ने बाध्यतामा थियौँ, किनभने आवत जावत सहज थिएन। यी सबै कुराहरूले गर्दाखेरि बजार लामो समय बन्द हुनु परेको थियो र भूकम्पको बेला 2 दिनको लागि बिचमा बजार खोलियो। त्यति बेला अहिलेको जस्तो प्रविधिले जसरी सहजता दिलाएको छ त्यो अवस्था थिएन, त्यो कारण पनि हुनसक्ला। तर 2 दिन खोलिएको बजारले चाहिँ थोरै सानो कारोबार रकमले गर्दाखेरि ठुलो पुँजीकरण क्षय भएको थियो होइन। त्यो कुराबाट पाठ सिक्दै नियामकले केही नीतिगत सुधारहरू गरेर पछि बजार चाहिँ जुन आएर माथि उठेको थियो। त्यसै गरी कोभिडको बेलामा पनि हाम्रो अल टाइम हाईकै लेभलमा पुग्ने अवस्थामा भयो। भनेपछि अब अहिलेको अवस्थामा त भर्खर एक दिन खुलेको बजार हो, एक दिनमा त अब अलिकति डर त्रास यताउति लगानीकर्ताहरूका कारोबार मिलाउने कुरादेखि लिएर अब चाडबाडको मुखमा भएको कारणले गर्दाखेरि पनि बजार घटेको हुनसक्छ। आशा छ हिजोका दिनहरू जस्तै, हिजोका परिस्थितिहरू जस्तै बजारमा फेरि नियामकले नीतिगत सुधारहरू गर्नेछ। लगानीकर्तामा चाहिँ अलिकति हामीले चाहिँ अब के भने अब यो कुरा चाहिँ हामीले पहिलाका पाठहरूले गर्दाखेरि र बजारको अवस्था सामान्य भइसकेपछि अब चाहिँ बजार फर्किन्छ भन्ने खालको एउटा आत्मबल मनोबल बढ्नेछ र आगामी दिनहरू चाहिँ सहज हुनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। हजुर,
अर्को कुरा क्या सर, ठ्याक्कै यति बेला नियामक निकाय पनि अलिकति झस्किएको, जुन अस्तिको नेगेटिभ सर्किटले हामीलाई किन पत्याएन भनेर अन्तरिम सरकार पनि झस्किएको, अर्थमन्त्रीज्यू पनि जुन तहमा चर्चा भएको थियो, फलत सम्भवतः उहाँ 65 सालमा अर्थ सचिव बन्दै गर्दा, 65देखि 68मा अर्थ सचिव बन्दै गर्दा बजार 1175बाट 292 पनि झऱ्यो। तर त्यति बेला त यावत कुराहरू पनि थिए, उहाँ आफै डाडु पुन्यु चलाउने अवस्थामा हुनुहुन्न थियो त्यति बेला त।
हो,
तर यति बेला म अर्थमन्त्री बन्दै गर्दा किन सेयर बजारले चाहिँ नेगेटिभ रियाक्ट गर्यो त भनेर उहाँलाई पनि असर गरेको, त्यही भएर पनि एउटा समिति गठन गर्न बाध्य हुनुभएको। त्यसै गरी नियामक निकाय पनि यसै गरी बजार झर्दै गयो भने त अलिकति तनाव सिर्जना हुन्छ कि भनेर अलिकति झस्किएको जस्तो महसुस नियामक निकायले पनि गरेका हुन् कि भनेर लगानीकर्ताहरूले आकलन गरिराखेका छन् क्या। तपाईँलाई त्यस्तो लाग्छ नियामक निकायलाई अस्तिको बजार घटाइले केही चाहिँ तनाव दिएको हो जस्तो लाग्छ यहाँलाई?
तपाईँले भने जस्तै अहिलेको अर्थमन्त्रीज्यू त्यति बेला अर्थ सचिव हुँदै गर्दा बजारको के थियो भने योभन्दा पहिला बुल र बियरिसको ट्रेन्डको एउटा प्रक्रिया थियो। निश्चित समयमा बुल आउने, निश्चित समयमा बियर आउने, त्यो खालको ट्रेन्ड थियो। त्योबाट हामी अहिले अलिक फरक तरिकाले आइरहेछौँ। त्यति बेला लगानीकर्ताहरूको इन्भेस्टमेन्टको साइकोलोजी फरक थियो, अहिलेको इन्भेस्टमेन्टको साइकोलोजी फरक छ। अहिले बजारमा टिनेजर भाइ बहिनीहरूको सङ्ख्या बढी छ, भनेको मतलब युवा लगानीकर्ताहरूको सङ्ख्या बढी छ।
अझ जेनजी नि किन नभनौँ न, होइन?
जेनजी नै बिल्कुलै जेनजी भाइ बहिनीहरूको बाहुल्यता छ अहिले। भनेको मतलब बजारमा के छ भने उहाँको एक्सनले चाहिँ बजारलाई प्रभावित गर्छ अहिले। भनेको मतलब एकदम फास्ट ट्रेड गर्ने साइकोलोजीमा उहाँहरू हुनुहुन्छ। भन्नुको मतलब त्यो सँगसँगै फेरि पुराना लगानीकर्ताहरू, अनुभवी लगानीकर्ताहरू बजारमा नहुनु भएको भन्ने होइन। हामी जस्ता इन्भेस्टमेन्ट गरेर बस्ने मान्छेहरू पनि छौँ बजारमा। मैले यो भन्न चाहन्छु हजुरलाई। अर्को कुरा के हो भने अर्थमन्त्रीज्यू भर्खरै नवनियुक्त अर्थमन्त्रीज्यू नियुक्त भइसकेपछि बजारमा यो खालको के भने एउटा विडम्बनापूर्ण तरिकाले उहाँ सत्ता परिवर्तन भयो। सत्ता परिवर्तन हुनुको पछाडि मैले कारण योभन्दा अगाडि पनि खुलाइसकेँ र अब उहाँ आइसकेपछि उहाँमा जस्तो विद्वता, किनभने योभन्दा अगाडि पनि सरकारले उहाँलाई ठुलो जिम्मेवारी दिएर एउटा आर्थिक सुधार सुझाव आयोगको संयोजक बनाएको थियो र उहाँले आत्मसात गरेका, उहाँले लिएका सुझावहरूलाई पनि कार्यान्वयन गराउने सवालमा चाहिँ अर्थ मन्त्रालयसँग समन्वय गरिरहनु भएको थियो अहिले पनि होइन। ती कुराहरू पनि समन्वय हुँदै गर्दा कार्यान्वयनमा जाने क्रममा थिए।
तर अहिले कुरा के हो भने एक दिनको घटाइले हामीले बजार नै तर्सित भयो, अर्थमन्त्रीज्यूलाई पताएनन् भन्ने अर्थमा पनि नबुझौँ। लगानीकर्ताहरूको साइकोलोजी के हुन्छ भने तपाईँको एउटा कसैलाई घट्छ भन्ने लाग्छ, कसैलाई बढ्छ भन्ने लाग्छ, बजार चल्ने प्रक्रिया नै यसै गरी हो। अब हिजोका दिनमा बजार घट्यो, अब कतिपय लगानीकर्ताहरू अब कतिखेर बजार खुल्छ र किन होला भनेर बसिरहेको अवस्था पनि होला होइन। कतिपयलाई होइन अझै पनि घट्ने हो कि भनेर डराएर बेच्ने अवस्था पनि होला। तर कुरा के हो भने यही साइकोलोजीले गर्दा बजार चल्ने हो। तर बजार घटेको घटी चाहिँ कहिले पनि गर्दैन, किनभने हामीकोमा जति क्षति हुनुपर्ने थियो भयो। अब थप क्षति नहुन नदिनको लागि बजारका सम्बद्ध पक्षहरूदेखि लिएर राजनीतिक दलदेखि लिएर सबै पक्षहरूले चाहिँ के भने अब यो हामी बिल्ड the नेसनको एउटा कन्सेप्टबाट अगाडि बढ्दैछौँ भनेपछि हामीले अब आगामी दिनहरू देशको भविष्य राम्रो छ, अर्थतन्त्रको भविष्य राम्रो छ भनेर चाहिँ अगाडि बढिरहेको अवस्था हो। र अर्को कुरा के भने अब नवनियुक्त अर्थमन्त्रीज्यू मात्रै होइन, अहिले राष्ट्र ब्याङ्कका गभर्नरज्यू पनि पोजिटिभ हुनुहुन्छ, नियामक निकायले पनि सकारात्मक बाटो अगालिरहेछ होइन, नीतिमा सुधार गर्ने कुरालाई तयार भएर बसिरहेछ। भनेको स्टक एक्सचेन्जमा पनि अब यो नेप्सेको पुनर्संरचना गरेर चाहिँ यसलाई चाहिँ अलिकति लगानी मैत्री सिस्टमहरू ल्याउने र त्यसलाई चाहिँ के भने अब अत्याधुनिक तरिकाले चाहिँ अगाडि बढाउने भन्ने कुरामा लागिरहेछ। यी कुराहरू सिस्टममा सुधार गर्ने कुराहरू पनि भइरहेछ। यसले प्रेसर क्रिएट पनि गरिरहेछ, यसले हामीलाई मौका दिएको भन्नुपर्छ यसलाई। यो आन्दोलनले ओभरअल देश सँगसँगै अर्थतन्त्र र सेयर बजारलाई सुधार्ने मौका पनि दिएको छ र नियामकहरू यो बेलामा अलि चनाखो भएर कतै हामी चुकिने त होइन भनेर लागिरहेको अवस्था छ। एउटा कार्यदल गठन भएको छ, कार्यदलको बारेमा तपाईँले सोध्नुहुन्थ्यो होला, मैले पहिल्यै भनिहालेँ। कार्यदलमा चाहिँ अब नेपाल धितोपत्र बोर्डको कार्यकारी निर्देशक रूपेश केसीजीको संयोजकत्वमा 5 सदस्यीय एउटा कमिटी गठन भएको छ। त्यसले 5 दिनभित्र चाहिँ तपाईँहरूको सुझावसहितको चाहिँ कसरी चाहिँ ठोस कार्यान्वयन गर्न सकिन्छ त्यो सहितको सुझावहरू दिनुहोस् भनेर चाहिँ अर्थमन्त्रीज्यूले एउटा कमिटी गठन गरिदिनु भएको छ। त्यसमा चाहिँ उहाँले सम्बद्ध पक्षहरूलाई बोलाएर राय सुझावहरू लिने काम भइरहेछ। आज पनि हामीलाई पनि फोन आएको थियो, हामी पनि हाम्रो संस्थाको तर्फबाट चाहिँ हामी सुझाव दिने प्रयासमा छौँ। लगायतका कुराहरूले गर्दाखेरि अब आगामी बजार चाहिँ सुन्दर हुन्छन्, यो कुरामा आशावादी हौँ।
नियामकसँग तपाईँको एकदम कन्ट्याक्ट भइरहन्छ, कस्तो पोजिटिभ हुनुहुन्छ नि उहाँहरू होइन?
हजुर, बिल्कुल पोजिटिभ हुनुहुन्छ, बिल्कुल पोजिटिभ हुनुहुन्छ, बजारप्रति पोजिटिभ हुनुहुन्छ।
बजारप्रति पोजिटिभ देखिनु भएको छ।
बजार किन खस्कियो भन्ने कुरामा हामीलाई भन्दा बढी चिन्ता नियामकलाई छ। त्यही कारणले के छ भने उहाँहरूले चाहिँ आफ्ना गतिविधिहरू अथवा नियामकीय भूमिकामा रहेर गर्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब अहोरात्र खटेर चाहिँ सुधार गर्नुहुन्छ भन्ने।
तपाईँलाई के लाग्छ अहिलेका विभिन्न क्यापहरू होइन, 15 मिनटका कुराहरू, अन्य बजारलाई बाधा पुर्याउने कुराहरू, राष्ट्र ब्याङ्कबाट गर्ने सहजीकरणका कुराहरू, लोनका कुराहरू, यावत कुरामा नियामक निकाय यति बेला झुक्छ यो परिस्थितिमा?
हजुर,
यही परिस्थितिलाई लिएर जेनजी आन्दोलनपछि भएको परिवर्तनलाई लिएर हाम्रो नियामक निकाय पनि सुध्रिन्छ जस्तो लाग्छ तपाईँलाई? विश्वास हुनुहुन्छ?
पक्कै सुध्रिनुपर्छ, किनभने हामीले अहिले नचेते कहिले चेत्ने? किनभने पुँजी बजारमा भएको लगानी त जनताको लगानी हो नि, आम नागरिकको लगानी हो नि। यहाँ कसैले तपाईँको पैसा बढी भएर लगानी गरेको होइन। यो एउटा के हो भने क्यापिटल मार्केट भनेको एउटा अर्थतन्त्रको ऐना पनि भनिन्छ। भन्नुको मतलब के हो भने हामीले क्यापिटल मार्केटलाई सुधार नगरी त सुखै छैन। इन्टरनेसनल्ली देशको गतिविधि के छ, आर्थिक गतिविधि के छ भनेर हेर्ने एउटा ऐना हो पुँजी बजार। यो के हो भने एउटा राष्ट्र निर्माणको लागि पुँजी जम्मा गर्ने निर्माण स्थल पनि हो यो, होइन? त्यही कारणले गर्दाखेरि पुँजी बजारलाई सुधार नगरी सुखै छैन। र नियामकहरूले चाहिँ के छ भने अब यसबाट नचेते कहिले चेत्ने त? किनभने हामी ठुलो पीडामा भएको अवस्था हो नि त यो त, होइन? यो के भने लगानीकर्ताको लगानी गुम्नु भनेको त ठुलो क्षय भएको हो नि त यो, होइन? तपाईँलाई मैले उदाहरण पनि दिउँ, हामीले हिजो अस्ति मात्रै जुन दिन पछिल्लो पहिलो कारोबार खुलियो त्यतिखेर तपाईँको करिब 5 मिनट पनि कारोबार भएको छैन। भनेपछि 6% नकारात्मक सर्किट लागेर बजार बन्द भएको छ। 72 करोडको हाराहारीमा कारोबार भएको छ, होइन? करिब 3 खरब हाराहारी पुँजीकरण क्षय भएको छ। भन्नुको मतलब के हो भने यो चिज त राम्रो मेसेज त होइन, होइन? यसलाई सुधार्नको लागि त नियामक निकाय नै जाग्नुपर्छ। उहाँहरूकै भूमिका, उहाँहरूकै नीति निर्माणले नै नीति सुधार गरेर नै अगाडि बढ्नुपर्छ। यसको लागि झकझकाउने काम, पुलको काम हामी गरिरहेछौँ। तर के भने अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यू, अब नियामक निकायका अब धितोपत्र बोर्डको अध्यक्षज्यू लगायतका कार्यकारी निर्देशकज्यूहरूदेखि लिएर गभर्नरज्यूहरूदेखि लिएर स्टक के भन्छ सिडिएससी सबै सम्बद्ध पक्षहरू चाहिँ लागिरहेको अवस्था हो। यसमा चाहिँ अब हामी स्टेक होल्डरहरू, लगानीकर्ता होला, लगानीकर्ता सङ्घ सङ्गठनहरू होला, स्टक ब्रोकरहरू होलान्, होइन, मर्चेन्ट ब्याङ्किङहरू होलान्, सबै ठाउँका राय सुझावहरू लिएर उहाँहरूले कामहरू अगाडि बढाइरहनु भएको छ। आगामी दिन सेयर बजारको बहुत उज्जवल छ, यसमा मैले ठ्याक्कै हजुरलाई अब मिति नै तोक्न नमिल्ला, तर के भने आगामी दिन चाहिँ उज्जवल छन्, डेफिनेटली।
उज्जवल देखिन सकिन्छ। एउटा कुरा क्या, म सम्भवतः अहिले रेकर्ड गर्दै गरेको टाइम पनि म भनिदिन्छु, शनिबार बेलुका हामी रेकर्ड गर्दैछौँ 8, 8:30 बजे।
हजुर हजुर,
आज मात्रै म एउटा लगानीकर्ताको भेलामा पुगेँ। भेलामा पुग्दा मैले के पाएँ भने लगानीकर्ताहरूबिच नै मत फरक भएको जस्तो महसुस मैले पाएँ। तर लोकतन्त्रमा मत फरक राख्न पाइन्छ, आफ्नो ठाउँमा छ। तर तपाईँहरू विभिन्न सङ्गठन बनाएर, तपाईँको सङ्गठन, तपाईँले नेतृत्व गर्दै गरेको सङ्गठन एउटा छ, एसपिजीले गर्दै गरेको अर्को छ, होइन, रोहनजीले गर्दै गरेको अर्को छ, अन्य यावत तिलक कोइरालाले गर्दै गरेको अर्को होला, अन्य यावत लगानीकर्ताहरूका आआफ्ना सङ्गठन 10-15वटै मैले देखेँ। एउटा सङ्गठन धितोपत्र बोर्डमा जान्छ अरे, मानिलिउँ एक्जाम्पल दिउँ, यो सत्य पनि हो, 15 मिनटको खारेज गर्नु पर्छ भन्छ अरे। अर्को सङ्गठन जान्छ अरे, 15 मिनट चाहिँ खारेज गर्नु हुँदैन, एउटा हुन्छ एउटा हुँदैन भन्ने। हामी नि अन्यलमा पऱ्यौँ भनेर बोर्डको एकजना कर्मचारीले मलाई भन्दै हुनुहुन्थ्यो। अनि मलाई के लाग्यो तारा सर भने, तपाईँहरू किन महासङ्घ बनाएर अघि बढ्नुहुन्न, तपाईँहरू किन आफै लगानीकर्तालाई एकीकृत भएर अगाडि बढ्नुहुन्न, तपाईँ किन लगानीकर्ताका कुरा एउटै तरिकाबाट एउटै नेतृत्वले लिएर जानुहुन्न? त्यो भयो भने त हामी पनि बलिया हुन्थ्यौँ। विभिन्न छोटे राजाहरू छोटे राजाहरू भन्दा एउटै राजा भएको भन्ने बहस पनि चल्छ नि नेपालमा। हो, त्यो प्रकृतिको तपाईँहरू किन गर्न सक्नुहुन्न? तपाईँहरूले नि एउटा नेतृत्वलाई चाहिँ अथवा महासङ्घमा जाने अथवा सङ्गठन सबैलाई एकीकृत मर्ज गरेर अगाडि बढ्ने किन गर्न सक्नुहुन्न भन्ने मलाई लाग्यो क्या। यो आम लगानीकर्ताहरूलाई पनि लागेको विषय हुनसक्छ। तपाईँलाई के लाग्छ?
तपाईँले भनेको कुरा एकदम जायज छ, किनभने हामी विभिन्न सङ्घ संस्थाका साथीहरू छौँ। हामीले आफ्नो धारणाहरू चाहिँ केन्द्रीकृत गरेर हेर्दाखेरि चाहिँ लगानीकर्तालाई के कुरामा हित हुन्छ, नियामकसँग हामीले पुलको काम के गर्न सकिन्छ र सिस्टममा के सुधार गर्नको लागि झकझकाउन सकिन्छ र हामीले चाहिँ समग्र बजारलाई चाहिँ कसरी पारदर्शी विश्वसनीय बनाउन सकिन्छ भनेर खोलिएका संस्थाका प्रतिनिधिहरू हौँ। मलाई लाग्छ अलिकति इतिहास दोहोऱ्याउँ। अब यहाँ 60-62 सालदेखि खोलिएका सङ्घ सङ्गठनहरूले पनि अहिलेसम्म निरन्तर काम गर्दै आइरहनु भएको छ। हामी 70-71मा खोलेका संस्था हो हाम्रो पनि, हामीले पनि नियमित कामहरू गर्दै आइरहेछौँ। हिजोका दिनमा नेपालको पुँजी बजारको अवस्था के थियो, हिजोको हामीले ओपन क्राई गरेर चाहिँ बाइसेल गर्नुपर्ने स्थितिबाट हामीले निरन्तर नियामकलाई झकझकाएका कारणले गर्दाखेरि सिस्टममा सुधार हुँदै आएर आज त हामीले घरमै बसेर अथवा कुनै एउटा डाँडोमा बसेर इन्टरनेट थ्रु नेट चलाएर हामी टिएमएस मार्फत कारोबार गर्ने अवस्थामा त आएका छौँ नि, होइन? अब यो कुरालाई नै नजरअन्दाज गर्ने हो भने त मेरो भन्नु केही छैन। तर कुरा के हो भने ठिक छ, बजारमा केही साथीहरू सङ्गठित भएर चाहिँ एउटा सङ्घ खोलेर, सङ्घ संस्था खोलेर चाहिँ बजारमा चाहिँ सुधारका लागि हामीले कामहरू गर्छौँ भनेर आउनु भएको छ, स्वागतयोग्य कुरा हो। यसो गर्दै गर्दा अब आजको रेकर्ड हेर्नुहुन्छ भने 71 लाखभन्दा बढी डिम्याट एकाउन्ट होल्डर्सहरूको सङ्ख्या छ भनेको ती भनेको प्रत्यक्ष सेयर बजारमा कारोबार गर्ने, लगानी गर्ने भनेर खोलिएका डिम्याट एकाउन्टहरू हुन् नि त, होइन? भनेपछि किन 71 लाख मात्रै मानौँ न, अहिले हामी त भन्छौँ लाखौँ भन्छौँ हामी, होइन? हामी त करोडौँ भन्छौँ, करोड जनसङ्ख्या चाहिँ सेयर बजारमा आबद्ध छ भन्छौँ। तर कुरा के भने 71 लाखलाई नै आधार बनाउने हो भने पनि 71 लाख जनसङ्ख्या के अरे लगानीकर्ता भएको ठाउँमा 5-7वटा लगानीकर्ता सङ्घ सङ्गठन हुनु त्यसलाई पनि नजायज भन्नु मिल्दैन। धितोपत्र बोर्डकै कुरा गर्नुहुन्छ भने उदाहरण अन्त नल्याउन, हाम्रो नियामक निकाय धितोपत्र बोर्डको कतिजनाको कर्मचारीको सङ्ख्या छ होला, त्यहाँ पनि 3-4वटा सङ्गठन त थियो त, होइन? भन्नुको मतलब के हो भने सङ्गठन धेरै भएर आपत्तिको कुरा होइन। युनाइटेड गर्ने कुरामा म अलिकति पछि आउँ, अलिक केही कुराहरू बताउँ। भनेपछि कसैले बजारलाई नराम्रो गर्छ, बजारलाई गलत कुरातिर ध्रुवीकरण गर्छ भने त्यो गलत कुरा हो। त्यो चाहिँ के भने तपाईँ जस्तो मिडियाले पनि खबरदारी गर्नुपर्छ, लगानीका साथीहरूले पनि खबरदारी गर्नुपर्छ। समग्र मार्केटलाई, समग्र इन्डस्ट्रीलाई चाहिँ के फाइदा हुन्छ त्यो मात्रै भोइस बोल्नु हाम्रो अधिकार हुनसक्छ र हामीले त्यो कुरामा लबिङ गर्न सक्छौँ। त्योभन्दा बाहिर जाने अथोरिटी हामी कसैलाई छैन। यदि बाहिर जान्छौँ भने सबै ठाउँबाट खबरदारी गर्नु जरुरी छ। भने किन यहाँ व्यक्तिगत स्वार्थ लिने गरी यदि सङ्घ संस्था खोलिएको छ भने त्यो पनि पहिचान गर्नुपर्छ। व्यक्तिगत स्वार्थ लिनको लागि कसरी सङ्घ संस्था खोलेको छ भने मैले गरेको छु भने मलाई पनि खबरदारी गर्नुहोस्, म त्यो दिनदेखि नै म तपाईँको सङ्घ संस्थामा बस्ने अधिकार राख्दिनँ भने कोही साथीहरूले त्यस्तो गर्नुभएको छ भने पनि उहाँहरूलाई पनि त्यो अधिकार नहुन सक्छ। कुरा के हो भने हामीले सबै कुरा एक ढिक्का भएर हामी अगाडि बढ्नु अहिलेको आवश्यकता हो।
र यी सङ्घ सङ्गठनहरूलाई मिलाएर एउटा तपाईँले भने जस्तै एउटा महासङ्घ बनाएर जाने कुरामा हामीले विगत केही वर्षदेखि नै हामीले पहल गरिरहेछौँ। कुरा के हो भने अब कुरा मिल्ला मिल्ला जस्तो हुन्छ, केही साथीहरूलाई फेरि कहाँनिर चित्त बुझ्दैन, अलिकति ब्याक भइदिनुहुन्छ होइन। हामीले त एउटा के भने सर्वपक्षीय मान्ने, एउटा सबैले मान्ने खालको एउटा नेतृत्वलाई चयन गरौँ, उहाँलाई चाहिँ एउटा अध्यक्ष बनाऊँ र अरू साथीहरू चाहिँ उहाँको सहयोगी बनेर अगाडि बढौँ भनेर हामीले प्रस्तावहरू राखि पनि रह हो। चरण चरण चरणमा छलफल पनि भइरह हो, कुरा मिल्ला मिल्ला जस्तो भएको छ हुन्छ, त्यसपछि फेरि कोही साथीहरू ब्याक हुनुहुन्छ, कहिले काहीँ हामीलाई चित्त बुझ्दैन, कतिपय अरू साथीहरूलाई चित्त बुझ्दैन, त्यही कारणले चाहिँ भइरह हो। तर के भने अल्टिमेटली एउटा महासङ्घ हुन्छ। तपाईँहरूको अगाडि फेरि आशा गरौँ नेक्स्ट अन्तर्वार्ता दिन आउँदाखेरि हामी महासङ्घ भएर आएछौँ है, महासङ्घको रूपमा चाहिँ हामी यहाँ प्रस्तुत भएको छौँ भनेर भन्ने मौका पाइयोस्, कामना गरौँ। हामी म त त्यो हुनुपर्छ भन्ने पक्षमा हो। तर कुरा के हो भने अब समय हो, अब फरक फरक सङ्घ संस्थाहरू छन्, फरक फरक साथीहरू जोडिनु भएको छ, फरक फरक साथीहरूको धारणा फरक फरक होला, तर के भने कमन एजेन्डामा हामी एकै ठाउँ छौँ होइन। बजारमा तपाईँले भने जस्तै 15 मिनटको कारोबारमा कसैले खोल्न के अरे बन्द गर्नुपर्छ भनेर जानुभएको छ, कसैले चाहिँ फेरि खोल्नु हुँदैन भनेर जानुभएको छ। त्यसमा अब हेरौँ न, हामीले हिजोका दिनमा चाहिँ अन्तिम आवरमा अन्तिम सेकेन्डमा चाहिँ तपाईँको के छ भने चलखेल भयो है, कहिले चलखेल गरेर नकारात्मक सर्किट लगाउने, चलखेल गरेर सकारात्मक सर्किट लगाउने जुन खालको वातावरण देखियो, त्यसले गर्दाखेरि लगानीकर्ताहरूमा के लागेको थियो भने अब हाम्रो छिमेकी मुलुकमा पनि आधा घन्टाको सेबीले पनि आधा घन्टाको एभरेज प्राइसलाई लिएर चाहिँ त्यसलाई चाहिँ क्लोजिङ प्राइस अर्को दिनको ओपनिङ प्राइस निकाल्छ, एभरेजिङ प्राइस निकालेर त्यही अनुसार चाहिँ यहाँको पनि प्र्याक्टिस भइरहेको होला, हुन्छ भन्ने आशामा चाहिँ लगानीकर्तालाई त्यो भइदिए हुन्थ्यो भन्ने जस्तो पनि लागेको थियो होला। तर त्यसले अहिले आएर त्यसमा के भने त्यो गरिसकेपछि पनि बजारमा सुधार नदेखिएको कारणले गर्दाखेरि होइन यो खराब रहेछ भनेर कोही साथीहरू होइन यसलाई हटाउनुपर्छ भनेर जानुभयो होला, कसैले चाहिँ होइन अब समय यस्तै छ भनेर चाहिँ अब अहिले नहटाउँ भनेर जानुभयो होला। अब त्यसलाई चाहिँ अन्यथा नल्याउँ। अब किनभने यो त नियामक भनेको त अभिभावक हो नि त। अभिभावक भनेको मेरो अभिभावक भनेको घरको अभिभावक भनेको मेरो बुवा आमा, बुवा आमासँग त म कराउन पनि मिल्यो, झगडा गर्न पनि मिल्यो, बुवा आमासँग हाँसी ठट्टा गर्न पनि मिल्यो नि त। नियामकसँग कोही साथीहरू जानुभयो होला, त्यसलाई मात्रै पनि ठुलो कुरा नल्याउँ।
तर नियामकै झुक्किने अवस्था सिर्जना चाहिँ नहोस्,
नियामकले what is right what is wrong भन्ने कुरा नियामकले पनि छुट्याउनु पर्यो। नियामकले के भने नियामकलाई मात्रै पनि दोष नदिउँ, नियामकलाई हामीले गलत ट्र्याकमा जाने खालको सल्लाह पनि नदिउँ। के भने ठिक छ उहाँले यो प्र्याक्टिसबाट के सिक्नुभयो त होइन, बजारले के प्रभाव पायो त, राम्रो पायो कि नराम्रो पायो, त्यसलाई मूल्याङ्कन गर्दै त्यसलाई के सुधार गर्ने हो, बन्दै गर्दा ठिक हुने हो कि होइन, के गर्दा ठिक हो, अहिले त स्थगन भएको छ होइन, तर पनि सुधार के त्यो एउटा कमिटीले काम गरिरहेछ भन्ने कुरा मेसेज आएको छ। भन्नुको मतलब के भने यसलाई ठिक छ बन्द गर्दा राम्रो हुन्छ भने बन्द गरौँ न, तर कुरा के हो भने अध्ययन गरेर गरौँ, अध्ययन गरौँ हामी।
अध्ययन गरेर गरौँ।
त्यसको के छ भने बजार राम्रो हुनु पर्यो, हाम्रो मोटिभ भनेको बजार राम्रो हुनु पर्यो। बजारमा चलखेल कसैले नगरोस्, कसैले इन्साइडर ट्रेडिङ नगरोस्, कसैले चाहिँ अफवाह फैलाउने काम नगरोस् होइन। बजारमा चाहिँ के भने अब सामाजिक सञ्जाललाई प्रयोग गरेर, मिडिया प्रयोग गरेर चाहिँ दुनियाँ अब लगानीकर्तालाई भ्रमित गर्ने काम कसैले नगरोस्, यो कुरा चाहिँ राम्रो हुँदैन। तर कुरा के भने स्वाभाविक हिसाबमा बजार जान दिउँ नि त। बजार भने त कहिले घट्छ कहिले बढ्छ, त्यो त स्वाभाविक प्रक्रिया हो, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय मार्केटको अवस्थै त्यही हो।
हस्, एकछिन रोक्न चाहे तारा सर।
प्लिज।
हामी निरन्तर कुराकानी गरिरहेका छौँ कार्यक्रम स्टकका कुरामा। ताराप्रसाद फुल्लेल सर हुनुहुन्छ। छोटो विश्रामको पालो भएको छ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। आज हामीसँग हुनुहुन्छ ताराप्रसाद फुल्लेल, जो लगानीकर्ता सङ्घ सङ्गठन साथसाथै विभिन्न नियामक निकायहरूमा गएर दर्जनौँ पटक ढोका ढकढक्याउँदै आउनुभएको छ। उहाँले विगतमा विभिन्न नीति परिवर्तनका कुराहरूमा र नियामकले पनि उहाँलाई केही विषयवस्तु सोध्नमा उहाँको भूमिका ठुलो पाइएको छ। मैले पनि उहाँ सँगसँगै विगत लामो समयदेखि उहाँ सँगसँगै छु, त्यही कारणले पनि यो बताउँदैछु। आउनुहोस्, उहाँलाई पुनः कार्यक्रममा स्वागत गरौँ। पुनः स्वागत छ सर।
हस्, धन्यवाद दिवेशजी।
खास हामीले अगाडि यावत विषयवस्तु र अहिलेकै सिचुएसनको विषयवस्तुमा कुराकानी गऱ्यौँ। भनेपछि बजार चाहिँ सुरक्षित छ, फेरि पनि सोधेँ किनकि मलाई यही टेन्सन, लगानीकर्तालाई पनि यही।
बजार सुरक्षित छ, बजार सुरक्षित छ, केही दिनमा बजार फर्किन्छ, यो कुरा हामीले महसुस गर्ने कुरा हो। अब हेरौँ, पोजिटिभ नै हुन्छ।
अहिलेको परिस्थितिमा अब होला, अब बजार सुरक्षित हुँदै जान्छ, तर अलिकति राम्रा कम्पनी बढ्न नसक्ने प्रवृत्ति, अलिकति फन्डामेन्टल नराम्रा कम्पनीहरू जति मूल्य हुनुपर्थ्यो त्यसको चाहिँ दसौँ गुणा बढी हुने स्थिति, लो क्यापलाई चाहिँ चलाउन सकिने भनेर केही समूहले चलाउने प्रवृत्ति, यस्ता यावत प्रवृत्तिहरू छन् बजारमा। तपाईँलाई के के लाग्छ, के के छन् विसङ्गतिहरू?
पक्कै पनि कम्पनीहरू छनौट गर्दाखेरि चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीहरूलाई चाहिँ छनौट गरेर नै लगानी गर्नुपर्छ भन्ने मान्यता राख्छु म पनि, र सुझाव पनि त्यही दिन चाहन्छु।
तर नकमाइदो रहेछ नि त।
कुरा त्यही भइरहेछ। कस्तो रहेछ भने अब
अब यो टेलिभिजनमा तपाईँसँग कुराकानी गर्दै गर्दा तारा सर, तपाईँले त्यति बेला पनि फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिँ लगानी गर्नुपर्छ मलाई भन्नुभएको थियो।
हजुर हजुर हो हो
लास्ट इन्टरभ्यू हाम्रो लगभग 4 वर्ष अघि, त्योभन्दा अघि बजार गुरु अन्तत भेट भएकै थियो, तर लास्ट इन्टरभ्यूमा पनि फन्डामेन्टल स्ट्रङ कम्पनी राम्रा भन्नुभएको थियो, तर कमाएन।
अघि हजुर हजुर हजुर
किन भन्दैछु म भने, किन नेपालमा यस्तो हुन्छ त?
हजुर
तपाईँले भनेको सही हो, तपाईँले भनेको सुरक्षित हो, फन्डामेन्टल राम्रा कम्पनीमा लगानी गर्नेले, त्यति बेला लगानी गर्नेले पनि घाटा चाहिँ बेहोर्नु परेको छैन।
हो छैन हजुर हो हो
अहिलेको परिस्थितिमा पनि नाफामै हुनुहुन्छ, 10-15% नाफै होला तपाईँले त्यति बेला भन्दै गर्दा भन्दा अहिले होइन, वार्षिक 10-15% नाफा स्वाभाविक हो, किनकि डिभिडेन्डको सबै जोड्दाखेरि राम्रै होला, अझ बजार बढ्दै जाँदा राम्रै होला।
हो हो
तर त्योभन्दा पनि दर्जनौँ गुणा, पर्सेन्ट होइन गुणा कमाइ चाहिँ लो क्यापमा र कम फन्डामेन्टलमा हुँदो रहेछ क्या।
हो हजुर हजुर हो
मैले त्यतातिर जोड्न खोजेको क्या। हजुर।
हो ठिक हो, ठिक हो। तपाईँले जोडेको कुरा के भने हामीले पनि अनुभव गरिरहेछौँ। कस्तो भन्दा अब लो क्याप कम्पनीहरूमा चाहिँ अलिकति कर्नरिङ गर्ने, त्यसपछि चाहिँ प्राइसलाई चाहिँ अलिकति हाइक गरेर माथि लैजाने त्यो खालको ट्रेन्ड हामीले बजारमा देखिरहेछौँ। तर कुरा के हो भने अब यो चिज सबैलाई के भने नियामकले एउटा प्लेटफर्म उपलब्ध गराइदिएको छ, त्यो प्लेटफर्मको बाउन्ड्रीमा रहेर कम्पनीहरूमा किनबेच गर्ने राइट त सबैलाई छ होइन। अब यो चिज चाहिँ के छ भने अब लो क्याप भएकै कारणले किन्न पाउँदैनस् भन्ने कुरा पनि होइन होइन। अब नेगेटिभ नेटवर्कदेखि लिएर नेगेटिभ रिपोर्टहरू भएका कम्पनीहरूमा पनि कारोबार त भएको छ नि त हो। यद्यपि नगर भन्न पनि मिलेन, किनभने नेप्सेले एउटा स्वीकृति दिइसकेर नियामकले एप्रुभल दिइसकेका कम्पनीहरू चाहिँ तपाईँको के छ भने कारोबार भइरहेछन्।
नगर भन्न पनि मिल्दैन।
नेप्सेको प्लेटफर्ममा आएर कारोबार हुने कम्पनीहरूलाई त यो गर यो नगर भन्न त मिल्दैन। तर कुरा के हो भने हामीले हेरौँ एक दुई केही कम्पनीहरू चाहिँ मा लगानी गरेर लगानीकर्ता फसिरहेको अवस्था पनि छ नि त होइन। तर कुरा के हो भने मैले फन्डामेन्टल कम्पनीहरूलाई अलिकति इम्फेसाइज किन गर्न खोजिरहेको छु भने भन्छु भने किनभने त्यसको गुदी हुन्छ। जस्तै कम्पनीहरू किनियो, प्राइस घट्यो, आर्थिक जस्तै कम्पनीको एन्डमा चाहिँ कम्पनीले दिने चाहिँ डिभिडेन्डहरूले त केही कुराहरू त कभर गर्छ नि त होइन, पुरै जेरो भएर जाने अवस्था त हुँदैन होइन। तर कुरा के हो भने जब कम्पनीले केही डिभिडेन्डहरू दिन सक्ने अवस्था नभएका कम्पनीहरूमा लगानी गरियो भने के हुन्छ भने क्यापिटल गेन त लिन सकिएला, कारोबारमा नाफा लिएर गर्न सकिने, कारोबारको उतार चढावमा नाफा लिने कुराहरू त रहला। तर कुरा के हो भने डिभिडेन्डको हिसाबमा त फेरि हामीलाई त केही आउँदैन होइन। त्यही कारणले सुरक्षित लगानी गरौँ मात्रै भन्न खोजेको मैले। तर कुरा के हो भने फेरि कम्पनी त अब बजारमा धेरैवटा कम्पनी छन्, सबै सेक्टरका कम्पनीहरूमा सबै लगानीकर्ताले सबै सेक्टरमा लगानी गर्छन् भन्ने पनि त छैन। सेक्टर सेलेक्सन गरेर स्क्रिप्ट सेलेक्सन गरेर पनि त कारोबार गरिरहेछन् नि होइन। त्यो चिज त छुट सबैलाई छ। तर मैले जोड्न खोजेको के हो भने त्यही हो, मैले किनभने ब्यालेन्स सिट स्ट्रङ भएका कम्पनीहरूमा लगानी गर्दाखेरि रिस्क कम हुन्छ होइन। रिस्क कम हुने कम्पनीमै लगानी गर्दाखेरि जोखिम कम हुने कारणले गर्दाखेरि नै मैले त्यो सुझाव दिन खोजेको हो। तपाईँले भने
अहिलेको परिस्थितिमा लार्ज क्याप कम्पनीहरू नचलिकन बजारमाथि जाँदैन रे नि, त्यसो भन्छ नि विश्लेषकहरूले।
त्यो देखिरहेछ बजारमा केही कम्पनीहरूमा चाहिँ अलिकति चलखेल भइरहेको हो कि भन्ने अनुभव हामी पनि गरेका छौँ। यसमा चाहिँ हामीले नियामक निकायलाई चाहिँ केही सुझावहरू पनि दिन्छौँ, किनभने बजारमा जुन खालको अब अस्वाभाविक पनि फेरि भन्न मिल्दैन हामीले। कस्तो भन्दा तपाईँको अब त्यही प्लेटफर्म प्रयोग गरेर कारोबार भइरहेछ, तर कुरा के भने त्यही कम्पनीका कारणले गर्दाखेरि इन्डेक्सलाई तलमाथि गराइरहेछ होइन। तर त्यो कति न्यायोचित हो होइन। यी कुराहरूमा चाहिँ के भने अब फ्लोटेड सेयरहरू बजारमा कम हुने, अनि त्यसैलाई चाहिँ फेरि हाई क्यापको कारणले गर्दाखेरि 10 किता कारोबार हुँदा पनि तपाईँको इन्डेक्सलाई फ्लक्चुएट गर्ने त्यो टाइपको गतिविधिहरू बजारमा देखिरहेछ। अब यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, अब सेपरेट इन्डेक्स बनाएर गर्ने हो कि कसरी गर्ने हो, अब यो नेप्सेले पनि सोच्नुपर्छ।
जस्तै तपाईँले बिबिसीमा इङ्गित गर्न खोज्नु भएको हो अस्ति जुन पहिलो कारोबार र दोस्रो पहिलो सर्किट र दोस्रो सर्किटमा त स्वाभाविकै मानिएको थियो, तेस्रो सर्किटमा चाहिँ सम्हालिन खोजिसकेको थियो। केही ट्रेडरहरूसँग मेरो कन्ट्याक्ट पनि भएको थियो। मैले त ठ्याक्कै 5% भन्दा माथि बजार झर्न थालिसकेपछि एमकेटीमै किन्न थालेँ है भनेर कन्ट्याक्ट पनि भएको थियो। उहाँले किनेको लिस्ट पनि मलाई पठाउनु त हो कि होइन भनेर मैले भेरिफाई पनि गर्न खोजेको थिएँ। यो त पर्सनल कुरा भएको होइन। उहाँहरूले केही किन्न पनि खोज्नु भएको थियो ट्रेडरहरू, अहिलेका जुन जेन्जी ट्रेडर हुनुहुन्छ एकदम आक्रामक ट्रेडर, उहाँहरूले चाहिँ त्यति बेला त्यो 5% भन्दा माथि घटिसकेपछि अब चाहिँ किन्ने हो भनेर त्यति बेला किन्न पनि खोज्नु भएको थियो।
हो, एकदम आक्रामक हो।
तर ठ्याक्कै बिबिसीले लगातार प्लसमा भएको बिबिसी माइनसमा बन्द गराएर 10-10 किताले तल पारेर झ्याप्पै 6% पुर्याइदिए भन्ने पनि छ। बिबिसीलाई इङ्गित गर्न खोज्नु भयो, मैले यता जोडेँ।
अब सरले लिएको कम्पनीको नाम सम्यक पनि हुनसक्छ, मैले कम्पनीकै नाम लिएर भन्नु नपर्ला। कुरा के हो भने बजारमा लगायतका कम्पनीहरूले चाहिँ इन्डेक्सलाई अलिकति उतार चढाव गराउने, त्यहाँनिर अलिकति थोरै ट्रेन्डलाई चाहिँ तलमाथि गराउने कामहरू भइरहेछ नि त। त्यसले गर्दाखेरि के हो भने सबै इन्डेक्सहरूको वेटेज त एउटै छैन होइन, वेटेज हाई भएका कम्पनीहरूलाई चाहिँ चलाउँदा बजारलाई तलमाथि हुन्छ होइन। त्यो चिजहरूलाई पनि केही अब व्यवस्थापकीय हिसाबले चाहिँ नेप्सेले केही चाहिँ बनाउनुपर्छ, केही चिजलाई त्यसलाई चाहिँ सुधार गर्नको लागि त्यो गर्नुपर्ने हुन्छ। अनि बजारमा पारदर्शी हिसाबले ट्रेड होस् भन्ने चाहन्छौँ हामी। लगानीकर्ताहरूलाई चाहिँ काहीँ न काहीँ बजार बढ्न खोजेर घाटा कसलाई हुन्थ्यो, न लगानीकर्तालाई हुन्थ्यो न राज्यलाई हुन्थ्यो होइन। राज्यको रेभेन्यू जेनेरेट हुने स्थल पनि त त्यो हो नि। जति धेरै कारोबार हुन सक्यो, जति सकारात्मक कारोबार हुन सक्यो, लगानीकर्ताले जति कमाउन सके त्यो हिसाबको क्यापिटल गेन त राज्यले पनि कमाउँथ्यो नि त होइन। कारोबार धेरै हुँदा ब्रोकरलाई फाइदा हुन्थ्यो, कारोबार धेरै हुँदा सिडिएससीलाई फाइदा हुन्छ, नेप्सेलाई फाइदा हुन्छ, सेवनलाई फाइदा हुन्छ, चौतर्फी फाइदा हुने कुराहरू हो नि त। यो चिजलाई के हो भने बजारमा चाहिँ के हो भने अलिकति स्वाभाविक कारोबार हुनुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव पनि हो, हाम्रो आशा पनि हो। अब सबैभन्दा महत्त्वपूर्ण भूमिका त मिडियाको हुन्छ, तपाईँहरू मार्फत पनि यी कुराहरू जाओस्, कुन कुन कम्पनी हो त्यो कुराको फाइन्ड आउट हजुरले पनि गरिदिनुपर्छ। अब the record चाहियो भने हामी होइन।
होइन, सबैलाई थाहा छ, सबैलाई नथाहा भएको होइन, अहिले पारदर्शी नै छ कारोबार, पारदर्शी छ, पहिले जस्तो छैन।
हजुर, अब मैले कुनै कम्पनीको नाम लिइदिएँ भने त्यो कम्पनीमा कारोबार गर्ने साथीभाइको चित्त दुख्न सक्छ होइन। अब त्यो कुरा पनि म चित्त दुखाउन चाहँदैन, किनभने हामी चित्त दुखाउने भन्दा पनि खुसी बनाउने बाटोमा हिँडिरहेछौँ होइन। के भने बजार राम्रो हुनुपर्छ, एउटा हिसाबले चाहिँ लगानीकर्ताका सङ्घ सङ्गठनहरू बिना पनि मार्केट पारदर्शी होस् भन्ने वातावरणमा हिँडाउन चाहिरहेछौँ क्या, हामीले गर्न चाहिरहेको त्यो भूमिकामा जान खोजिरहेछौँ हामी होइन।
सम्भवतः अर्को प्रश्नतर्फ म केन्द्रित हुन्छु, लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ।
प्लिज। हजुर हजुर,
सम्भवतः मलाई जानकारी प्राप्त भए अनुसार आज शनिबार तपाईँहरू दिनभर बसेर भोलिको लागि तयारी गर्नुभयो अरे। नियामक निकायहरूमा अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र धितोपत्र बोर्ड जाने प्लानमा हुनुहुन्छ अरे। सम्भवतः यो भिडियो प्रसारण भइसकेपछि पछि नै जानुहुन्छ होला सम्भवतः। हामी शनिबार बिहान प्रसारण गर्ने प्लानमा छौँ। के के बुँदा समेट्नुभयो? राष्ट्र ब्याङ्कलाई के सुझाव दिनुभयो, अर्थ मन्त्रालयलाई के सुझाव दिनुभयो, धितोपत्र बोर्डलाई के सुझाव दिनुभयो भन्न मिल्छ भने अलिकति मोटामोटी कुराहरू चाहिँ अलिकति खुलाइदिएदेखि म खुसी हुने थिएँ।
ठिक छ। अब हजुरले अब हामीहरू बसेको कुराहरूलाई लिएर केही कुराहरू जिज्ञासा राख्नुभयो। अब तपाईँसँग भोलि पनि सबै कुरा आउँछ। हामीले भोलि जहाँ जहाँ हामीले ज्ञापन पत्रहरू दिन्छौँ, जहाँ सुझाव पत्रहरू पेस गर्छौँ, ती सबै कुराहरूको रेकर्ड हामी तपाईँलाई पठाउँछौँ। तपाईँको मिडिया मार्फत पनि पब्लिस हुन्छ। त्यो मध्येका कुराहरू महत्त्वपूर्ण कुराहरू के भने बजारलाई अहिले तत्कालको बजारलाई रेस्क्यु गर्नुपर्नेछ, बजार लगानीकर्ताको गिरेको मनोबललाई उकास्नु छ र बजारले चाहिँ अलिकति सकारात्मक सन्देश दियो भने अब यो दसैँको बेला छ, होइन। लगानीकर्तालाई यता आन्दोलनको पीडा भइरहेछ, कसैको केही क्षति भइरहेको होला, सार्वजनिक सम्पत्तिको त यति ठुलो क्षति भएको छ होइन। राज्य एउटा रोइरहेको अवस्था थियो केही दिन अगाडिसम्म त होइन। पछि यो अन्तरिम सरकार बन्यो, पछि अलिकति सामान्यकरण हुँदै गयो र अलिकति नागरिकमा चाहिँ आशा जागेको छ, सकारात्मक हुँदै आइरहेको अवस्था छ, सहजता भइरहेको अवस्था छ। यसमा चाहिँ विशेष गरी हामी राष्ट्र ब्याङ्कसँग नै जोडौँ। पहिलो कुरा राष्ट्र ब्याङ्कलाई हामीले महत्त्वपूर्ण बुँदाहरूको बारेमा मात्रै कुरा गरौँ तपाईँलाई। केही हामीले समेटेका बुँदाहरूमध्ये केही बुँदाहरू तपाईँलाई सेयर गरौँ। 25 करोडको जुन व्यक्तिगत तर्फको जुन सिङ्गल अब्लिगेटरी जुन क्यापको कुराहरू छ नि, यसलाई चाहिँ खारेज गर्नुपर्छ, यसलाई क्याप चाहिँ राखिनु हुँदैन भन्ने एउटा महत्त्वपूर्ण माग छ। त्यसै गरी ब्याङ्क वित्तीय संस्थालाई दोस्रो बजारमा पनि कारोबार गर्नलाई चाहिँ सहजीकरण गरोस् राष्ट्र ब्याङ्कले। ब्याङ्क वित्तीय संस्थाले पनि दोस्रो बजारमा कारोबार गरेर आफ्नो प्रतिफल निकाल्ने, लगानी गर्ने, निकाल्ने, लगानी गर्ने खालको एउटा मेकानिजम बनाएर चाहिँ एउटा पोलिसी बनाएर तपाईँको चाहिँ कारोबारको लागि ढोका खोलिदियोस् भन्ने पनि एउटा रिक्वेस्ट छ। त्यसै गरी मार्जिनको कुराहरू पनि छ होइन।
मार्जिनको कुरा पनि समेट्नु भएको छ।
त्यसै गरी हामीले लगायतका कुराहरू राष्ट्र ब्याङ्कसँग छन् भने त्यसै गरी अर्थ मन्त्रालय अर्थमन्त्रीज्यूसँग पनि केही हामीले सुझावहरू लिएर जाँदैछौँ होइन। त्यो सुझावहरूमा चाहिँ सिजिटीको कुराहरूलाई जोडेका छौँ हामीले। सिजिटी अलिकति बढी भयो किनभने हामी इन्टरनेसनली हेर्ने हो भने यसरी कहिलेकाहीँ यसरी अप्ठ्यारोमा परेको स्टक मार्केटलाई रेस्क्यु गर्नको लागि सिजिटीको पनि सिजिटी घटाउँदा पनि पोजिटिभ मेसेज जाने हुन्छ। लगानीकर्तामा एउटा आत्मविश्वास बढ्छ। लगानीकर्ताले सिजिटी कम तिर्नु पऱ्यो भने ठुलो कारोबार गर्न सक्छन् होइन। त्यो ठुलो कारोबार गर्दै गर्दाखेरि अल्टिमेटली फाइदा हुने राज्यलाई मनोविज्ञान पनि सकारात्मक हुन्छ।
मनोविज्ञान पनि सकारात्मक हुन्छ।
हामीले चाहिँ त्यसमा केही पर्सेन्टेज घटाएर त्यसलाई सम्बोधन गरिदिनुहोस् भनेर जाँदैछौँ। सिजिटीमा पनि केही सुधार हुने अपेक्षा हामीले गरेका छौँ। लगायत अब नियामक निकायलाई पनि हामीले विगतका जस्तै हिजो भूकम्पदेखि लिएर अब कोभिडको अवस्थादेखि लिएर अस्तिको आन्दोलनसम्मका कुराहरूलाई लिएर हेर्दाखेरि के के कुराले चाहिँ हामीले अलिकति केही व्यवस्थापिका कमी कमजोरीका कारणले, नियामकीय उपकरणका कारणले गर्दाखेरि पनि केही कमी कमजोरीहरू चाहिँ बजारले भोगिरहनु परेको छ, त्यसलाई पनि सुधार गरेर जानुपर्छ भन्ने लगायतका मागहरू छन्। हामीले 5-7 बुँदा 5-7 बुँदा र हामीले फेरि यो अर्को सुझाव यो कार्यदललाई फेरि हामीले अहिले ओभरअल सुझावहरू पनि पेस गर्दैछौँ। त्यसमा बुँदाहरू अलिक बढी हुनसक्छ, त्यो भोलि तपाईँकोमा आइपुग्छ। अहिले यति भन्न लागि हामी अहोरात्र खटेका छौँ।
भनेपछि बजार सुधारका
हाम्रो अझै अहिले गएर पनि हाम्रो एक चरणको मिटिङ बस्ने अवस्था छ, त्यो हिसाबले हामी लागि नै रहेछौँ।
हस्, तपाईँको अमूल्य समय यहाँभन्दा बढी म आज यहाँ बर्बाद गर्न चाहन्न।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई दिपेशजी, तपाईँ र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद तारा सर।
बोलाएर लगानीकर्ताका पिर मर्का र लगानीकर्ताका सङ्घ सङ्गठनहरूले गरिरहेका गतिविधिबारे केही जानकारी गराउने मौका दिनुभयो, यसको लागि हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ताराप्रसाद फुलेल। उहाँसँग आज हामीले अहिलेको अवस्थाको सेयर बजार र अब उकास्न कसरी सकिन्छ, नियामक निकायको भूमिका के हुन सक्छ, लगानीकर्ताका नेताहरूको भूमिका के हुन सक्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय पनि सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।